हेलो नमस्ते, स्वागत छ बिनु मगर युट्युब च्यानलमा। आज म के लिएर आएकी छु भन्ने कुरा त तपाईहरुले टाइटल र थम्बनेल हेरेर पक्कै पनि थाहा पाइसक्नु भएको छ। र हिजोको भिडियो हेर्नु भएको छैन भने गएर हेर्नुहोला, यदि हेर्नु भएको छ भने पनि ठिकै छ। र आज चाहिँ हाम्रो विशेष गरेर चाहिँ पार्ट 2 लिएर आएकी छु। हिजोको भिडियोको नै पार्ट 2 लिएर आएकी छु, किनभने हिजो अलिकति भिडियो लङ होला जस्तो लाग्यो मलाई, त्यही भएर मैले काखी कसरी घटाउने भन्ने बारेमा मात्रै मैले हिजोको भिडियो बनाएकी थिएँ भने आजको चाहिँ काखीको भाग कसरी उठाउने र कसरी मार्नुपर्ने हो भन्ने बारेमा चाहिँ लिएर आएकी छु। र यदि कुनै नयाँ साथीहरू जोइन हुन चाहनुहुन्छ भने जोइन हुनुहोस्, किनभने मैले ह्यान्डमेडको कामहरू मात्रै सेयर गरिरहेको हुन्छु प्रायः जस्तो। त्यसैले कसैले ह्यान्डमेडको काम मन पराउनुहुन्छ, सिक्न चाहनुहुन्छ भने जोइन हुन चाहिँ नबिर्सिनु होला र सब्सक्राइब गरेर चाहिँ मात्रै जानुहोला भन्दै ढिला नगरिकन आज जाउँ है त भिडियोतर्फ। यो चाहिँ मेरो अगाडिको पल्ला रह्यो है, यो पछाडिको पल्ला। यही पछाडिको पल्लामा नै मैले यो काखी कसरी घटाउने भनेर यो चाहिँ मैले सिकाएकी थिएँ पार्ट 1 मा चाहिँ। यो चाहिँ मैले पार्ट 2 लिएर आएकी छु है। अब यो पार्ट 2 मा चाहिँ मैले यो काखी कसरी बुन्ने, कति घर टिप्ने भन्ने बारेमा चाहिँ म आज तपाईहरुलाई सिकाउन गइरहेको छु। स्किप नगरिकन हेरिदिनु होला ताकि तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने एकदम राम्रोसँग मजाले बुझ्नुहुनेछ है। र ढिला नगरिकन आज हामी जानेछौँ यो काखी कसरी बनाउने, कति फन्दा टिप्ने भन्ने बारेमा म तपाईहरुलाई त्यो जानकारी दिन्छु र सिकाउँछु है। यो चाहिँ मैले 140 फन्दा उठाएकी छु यहाँदेखि यहाँसम्म टोटल्ली है। यो चाहिँ मैले यहाँदेखि यहाँसम्म 140 फन्दा उठाएकी छु। यो चाहिँ कुमको भाग हो है। यो कुमको भागदेखि यहाँदेखि यता 70 फन्दा, यहाँदेखि यता 70 फन्दा, यता 70 यता 70 गरेर 140 मैले टोटल्ली घर लिएकी छु। कहिले यता थोरै कहिले यता धेरै चाहिँ कहिले पनि गराउनु हुँदैन है, नत्र भने कुम बाङ्गो हुन्छ। त्यसैले अब यो चाहिँ कसरी टिप्ने म त्यो तपाईहरुलाई सिकाउँछु। जुन भाग यो हामीले हिजो काखी घटाएकी थियौँ है, यो काखी घटाएकोदेखि यसलाई हामीले कसरी बनाउने त्यो म तपाईहरुलाई भन्छु। धागो चाहिँ सुरुमा चाहिँ यसरी गाँठो पार्नु पर्ने हुन्छ है। चाहिँ रह्यो यस्तो। अब हामीले यसलाई चाहिँ यो सुल्टोपट्टिबाट है, घर टिप्ने बेला जहिले पनि एउटा उल्टो भाग एउटा सुल्टो भाग। सबैभन्दा सुरुमा जो हामीले 5 फन्दा घटाएको थियो नि, त्यसमा हामीले सुरुमा यसरी लिने, यसरी एक यसरी टिप्ने है घर चाहिँ। मैले जुम गरेर देखाइदिन्छु। ल एक फन्दा भयो। अब हामीले दुई, जुन यो घटाएको ढाड छ यो ढाड ढाडमा टिप्नु पर्ने हुन्छ है। दुई यस्तो गर्ने, फेरि यस्तो गर्ने, तिन चार पाँच छ सात आठ नौ 10 11 12। यसै गरी हामीले जस्तै हामी यहाँदेखि यहाँसम्म 12 घर टिप्यौँ नि होइन। अब हामी यो कुमको भागसम्म है, जो यो सिउनी छ सिलाइ भाग, योसम्म हामीले 70 घर टिप्नु पर्ने हुन्छ है यहाँदेखि यहाँसम्म। उता यताको पल्लामा हामीले 70 70 गरेर 140 टिपेको थियो नि त, त्यसरी नै हामीले अब यसलाई यहाँदेखि यहाँसम्म हामीले 70 घर टिप्नुहुन्छ। म यहाँदेखि यहाँ आएपछि म तपाईँहरूलाई फेरि भेट्छु। क्यामेरा सेट गर्दाखेरि मैले चाहिँ अलिकति मिस्टेक गरेछु, मिलाएर बुझ्नु होला है।
ल मैले चाहिँ 70 फन्डा यता 70 फन्डा टिपी पनि सक्यौँ है। अब रिटर्न कसरी आउने भने अब चाहिँ हामी यसलाई एक फन्दा उल्टो एक फन्दा सुल्टो बुन्नु पर्ने हुन्छ। यो घर ठुट्ने, ल यसलाई फेरि यसरी उल्टो बुन्ने है, धागो पछाडि राख्ने, फेरि यसरी यसरी सुल्टो, फेरि धागो अगाडि र एक घर उल्टो, धागो पछाडि, फेरि यसरी एक घर सुल्टो, यस्तै गर्दै जानुपर्ने हुन्छ है। यसरी नै हामी एक घर उल्टो, एक घर सुल्टो, यसलाई सुल्टो भनिन्छ। धागो पछाडि राखेर बुन्नेलाई, धागो अगाडि राखेर यसरी बुन्नेलाई उल्टो भनिन्छ है। यसरी यसरी नै बुन्नुपर्ने हुन्छ, एक घर उल्टो एक घर सुल्टो। हामीले अब यतादेखि यहाँसम्म पुरै एक घर उल्टो एक घर सुल्टो लगातार बुन्दै जानुपर्ने हुन्छ र त्यसपछि हाम्रो डिजाइन यस्तो निस्किन्छ है। सक्नुहुन्छ यसरी नाप्नुभयो भनेपछि बराबर नापो आउँछ है। अब यसलाई हामीले घर चाहिँ कसरी मार्ने त भन्ने बारेमा हेरौँ है। घर चाहिँ जहिले पनि यता उल्टोदेखि मार्नुपर्छ है, यता सुल्टो साइड भयो, यता उल्टो साइडदेखि मार्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले यसरी यसलाई चाहिँ यसरी दुईवटा घर यसरी टिप्नुपर्ने हुन्छ, दुईवटा घर। यसलाई चाहिँ धागो माथिदेखि लगाउने, एकैचोटि यसरी गर्ने, फेरि यसलाई यसमा राख्ने, धागो यसरी तान्ने, फेरि यसरी दुईवटा घरलाई यसरी तान्नुपर्ने हुन्छ। फेरि यसलाई यसो गराउने, फेरि यो दुईवटा घर भयो, यसलाई चाहिँ यसरी यस्तो बनाएर यस्तो बनाउनु पर्ने हुन्छ। फेरि अलिकति यो धागो चाहिँ तान्नुपर्ने हुन्छ है, धेरै तान्यो भने टाइट हुन्छ। यस्तो गराउने, यो दुईवटा घरलाई फेरि यसरी सरासर है यसरी बनाउँदै जानुपर्ने हुन्छ। घर चाहिँ यसरी मार्ने। ल, जबसम्म यो फन्दा सकिँदैन तबसम्म हामीले यस्तो गरिराख्नु पर्ने हुन्छ है। एकनासको घर मार्नुपर्ने हुन्छ, नत्र भने यो कतै टाइट कतै होलो भयो भने पनि राम्रो हुँदैन नि त। त्यही भएर सबै यस्तो गर्दै जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो चाहिँ यस्तो देखिएको छ। यसरी नै गर्दै यताको घरसँग बराबर हुने गरेर मार्नुपर्ने हुन्छ है। यताको जसरी यतिकै यो धेरै लुज पनि छैन, धेरै टाइट पनि छैन नि त, त्यही अनुसारको यता जसरी मारेको छ त्यसरी नै यताको घर पनि मार्नुपर्ने हुन्छ। यहाँदेखि म यहाँसम्म पुऱ्याएँ भने म यसको फाइनल लुक्स पनि म देखाउँछु तपाईँहरूलाई। यताको घर र यताको घर बराबर हुन्छ कि हुँदैन त्यो नापेर म तपाईँहरूलाई देखाउँछु। बराबर हुनुपर्ने हुन्छ। यसरी यताको भाग र यताको भाग यसरी नाप्यो भने हेर्नुहोस् यसरी बराबर आउनुपर्ने हुन्छ है। अब यसलाई कसरी सिलाउने, कसरी जोइन गर्ने भन्ने सोच्नुहुन्छ भने यसलाई चाहिँ कस्तो ठाउँ साङ्ग्रो भएर के होइन, यस्तो भयो। यो दुईवटा भागलाई कुमलाई चाहिँ यसरी हुन्छ है, यो साइडमा र साइडमा यसरी सिलाउनु पर्ने हुन्छ। यो चाहिँ सबैभन्दा सुरुमा यहाँ सिलाउने, यो धागो छोटो राखेको छ, यसले त पुग्दैन, अर्को धागोले सिलाउनु पर्ने हुन्छ। यसरी यसलाई यहाँ जोइनिङ गर्नुपर्ने हुन्छ, सिलाउने यसलाई। त्यसपछि रह्यो यताको भागमा सर र यहाँदेखि यहाँसम्म सिलाउने, त्यसपछि यताको भाग यहाँदेखि यहाँसम्म सिलाउन पर्ने हुन्छ। र यस्तै सुल्टो पारेर सिलाउने होइन नि, सिलाउँदाखेरि चाहिँ उल्टो बनाएर यसरी यसरी उल्टो बनाएर यसलाई यहाँ सिलाउनु पर्ने हुन्छ। पहिला यो सिलाइसकेपछि यसलाई फेरि हेत्तेरिका यो काँटीले कस्तो डिस्टर्ब गरेको कि ठाउँ साङ्ग्रो भएर डिस्टर्ब मात्रै। यसलाई यसरी है उल्टो पारेर सिलाउनु पर्ने हुन्छ। यस्तो गरेर उल्टो पारेर यसरी बराबर बनाउँदै जानुपर्ने हुन्छ। यसरी बराबर बनाउँदा बनाउँदा यसरी यस्तो बनाउँदै बनाउँदै यहाँ पनि बराबर निकाल्नु पर्ने हुन्छ, सिलाउनु पर्ने हुन्छ है। यता पनि त्यता पनि सेम नै हो। र सिलाउने तरिका यही नै हो। सिलाउने त अब तपाईँहरूले अब ह्यान्डमेडको काम गरिरहेको मान्छेलाई थाहा हुन्छ नि त कसरी सिलाउने भन्ने बारेमा त, त्यो त मैले खासै भन्नु पर्दैन। र आजको हाम्रो काखी कसरी बुन्ने भन्ने बारेमा मैले सिकाएको थिएँ। कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब पनि नबिर्सिनु होला है गर्नलाई चाहिँ। यदि नयाँ हुनुहुन्छ भने, कुनै साथीहरू नयाँ हुनुहुन्छ भने पनि जोइन हुनुहोस् मसँग, सब्सक्राइब गर्नुहोस् है, ताकि मैले किनभने ह्यान्डमेडको कामहरू मात्रै मैले सेयर गरिरहेको हुन्छ नि त। यदि तपाईँहरूलाई ह्यान्डमेडको काम मनपर्छ भने चाहिँ सब्सक्राइब चाहिँ गरेर जानु होला है। आजको भिडियो के कस्तो लाग्यो, फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै बाई बाई।